पालो आयो भने म पनि बोल्छु। जसले जहाँसुकै मुद्दा हालोस् चा, I don't care। म सिधै सबैको अगाडि भन्दैछु, I don't fucking care। सानो अनि बाबाले त गल्ती भयो भन्नुभएको छ। प्लिज लिभ अरे आलो मोहन गाइस। हो नि, हो नि, तिम्रो कति राम्रो आइस ठकुरी जस्तै। Thank you so much मन्जी। त्यही हो गाइस कुरा, सिधा कुराकानी त्यही हो। खाऊ न पफ, खाऊ खाऊ।
अघि खाएको।
हो ल, यहाँ खाऊ, यहाँ पफहरू छ त, खाऊ, मिठो छ। ओके, नखाने?
त्यो मलाई मन पर्दैन, यस्तो मलाई मन पर्दैन। त्यो यस्तै हुन्छ भने म पफ चोकेर खान्थेँ।
हेलो मेरो भाइहरू, ज्ञानु दिदी, हेलो ज्ञानु दिदी, नमस्ते। बाबाको स्ट्यान्ड लिने छोरा भएछु, साथीलाई साथ दिनुपर्छ बाहिर, सहीलाई साथ दिनुपर्छ। दिन्छु दिन्छु दिदी, टेन्सन नलिनु। म सहीलाई नै साथ दिने मान्छे, मलाई त्यो दुनियाँ नाना थरीको कुरा गर्न आउँदैन। कति माया गरेको बुहारीलाई गर्नु पऱ्यो नि त दिदी, होइन? छोरा मान्छे भएपछि गर्नु पऱ्यो नि त हल्का फुल्का। नानु सिंह त कस्तो होला है, बुढा बनाएर बस्ने बसेर नि मैले कहिले कोहीसँग बिहे गरिनँ अरे। हो नि, एक्ज्याक्टली। बिहे गरिसक्यो बाहिर? छैन छैन, बिहे गरेको छैन। Always stand with right person, exactly। म राइट पर्सन र राइट मान्छे, के अरे, राइट थिङको लागि मात्र बोल्ने मान्छे हो। मलाई दुनियाँ जथाभावी कुरा गर्न आउँदैन। म 265 जनाको मान्छे अगाडि पनि भन्दैछु कि मलाई कसैले के प्रब्लमेटिक सिचुएसनमा ल्यायो भने म उसँग लड्ने खालको मान्छे हो। म डराएर कायर खालको बस्ने खालको मान्छे चाहिँ होइन। म फेरि पनि भन्दैछु, I will stand with the right person and the right thing, होइन? त्यही हो। नानुतिर कोही छोराछोरी छ कि नै? छैन, आयुष भाइ मात्र मलाई जहाँसम्म लाग्छ। इन्भाइट पाएँ अरे। अहिले म इन्भाइट गर्दैन आर्मुङलाई, म यहाँ आफ्नै कुरा गरिरहेको छु, सो सरी फर that. कति बेला आयो लाइभ? भर्खर आएको दिदी, 5 मिनट जति भयो होला। नानु सिंह चाहिँ हजुरको म हुँदा हुँदै नि अर्को डायरसँग अरे। मलाई थाहा छैन त्यो कुराहरू। भाइ तिमीलाई मुद्दा हाल्दैन फेरि सबलाई हाल्छिन् रे। हाले हालोस् कि, मैले त्यही भने, मलाई मुद्दा हालोस् कि जेसुकै हालोस् गाइज, होइन? I don't fucking care के गाइज। मैले भनेँ नि गाइज, म कसैसँग डराउन्न के, कस्तो नबुझेको हजुरहरूले, म डराउन्न भने। 300 जनाको मान्छे, म फेरि भन्छु, I'm not scared of anyone के गाइज। मलाई राइट कुरा गर्न कहिले पनि डर लागेन सानैदेखि। Great, you have positive thinking। Of course, of course, I'm not scared of anyone। सिधा कुरा गर्छु म। नानु ठकुरीले केस हालोस्, जेसुकै गरोस्, I don't care, I don't fucking care guys, come on, I don't care। साँच्ची भन्नुपर्दा म कसैको बाउ आमासँग डराउने खालको मान्छे होइन। मलाई थाहा छ कि म सत्य कुरा के हो, पास्टमा के कुरा भएको, मेरो बहिनीलाई कति टर्चर दिएको, होइन? मलाई सबै कुरा थाहा छ कि guys। So I don't wanna speak up anything के राइट now। कुनै प्रब्लमेटिक सिचुएसन आओस्, कुनै कम्प्लिकेटेड सिचुएसन आयो भने मात्र म बोल्छु। अहिले चाहिँ म धेरै कुराहरू गर्न चाहन्न क्या। साला ठुल्ठुलो कुरा गर्ने यार जतिखेर नि। आफ्नै छोरा बुहारीलाई नछोड्ने आइमाई गतिलो होइन, त्यो खुब छ हो नि। अलिजाज्यू, त्यो मैले फर्स्ट लाइनमा भनिसकेँ। नारीलाई सम्मान गर्ने सेक भाइ, धेरै ठुलो कुरा नगर अरे। मैले ठुलो कुरा गरेँ होइन दाइ, होइन, सिधा कुरा गर्छु हजुरसँग। मैले जे राइट कुरा गरेँ हो। म सानोमा त्यो सिचुएसनमा मैले कति प्रब्लमहरू फेस गरेँ हो, त्यो मलाई थाहा छ। What do you think of Ayush Singh Thakuri? Ayush Singh भाइ एकदमै राम्रो। अहिले पनि ऊ अहिले मसँग बोलचालमा छैन। ऊ चाहिँ सानैदेखि राम्रो काइन्ड मान्छे हो, सिधै कुरा हो। आयुष सिंह ठकुरी एकदम राम्रो भाइ हो है मेरो चाहिँ। हामी सानैदेखि सँगै हुर्केको भाइ हो। त्यो मलाई उसँग चाहिँ मलाई मेरो कुनै कम्प्लेन छैन। मेरो र उसको रिलेसन सानैदेखि एकदमै राम्रो थियो। एकदम राम्रो भाइ, तिमीले सत्यको लागि बोल्यौ। अफकोर्स म सत्यको लागि बोल्छु दाइ, अफकोर्स, त्यही हो। ए नासला, दुनियाँले जेसुकै हालोस्, केस हालोस्, I'm not scared of anyone। Who the fuck will case me? I'm not scared guys, of course। भाइ खाना खायो रे? खाना खाएन दिदी मैले, खाजा खाएको। कोही पनि पर्दैन जुन टेबल दिदी, त्यो मेरो कोही पनि गर्दैन। हजुर किन यस्तो दादा अरे? यस्तो होइन कि बुझ्नुहोस्, समय सिचुएसन आएपछि अनि मेरो पारा तात्छ अनि मलाई रिस उठ्छ क्या। प्लिज हेल्प आयुष सिंह ठकुरी भाइ रे। ऊ मसँग हेल्प माग्न आएपछि म उसलाई हेल्प गर्छु। मैले बारम्बार सबैजनालाई भनिरहेको छु, म उसलाई हेल्प गर्छु। आयुष भाइ आइज, म प्लिज हेल्प गर्छु तँलाई भन्दै जान्न म उसको खुट्टामा माग्दै।
जब आयुष सिंह ठकुरी मलाई हेल्प माग्न आउँछ, त्यो मेरो भाइ होइन, मसँग जब म सिधा कुरा गर्छु होइन, जब आयुष सिंह ठकुरी म मेरो हेल्प माग्न आउँछ तब मात्र म उसलाई हेल्प गर्छु। म उसको खुट्टा ढोक्दै जाँदैन, हेल्प गर्छु आयुष भाइ भन्दै म जाँदैन है गाइज। मैले भनिसकेँ नि, फेरि पहिला पनि भनिसकेँ, म अहिले पनि भन्दैछु। त्यो नानीले उल्टै भिडियो बनाएर मलाई माफ गरिदियो, उसको नि वाइफसँग माफी माग्यो अनि माफ गरिदियो अरे आफ्नै छोराहरू मलाई। हेलो भाइ रे, हेलो हेलो दिदी हेलो। आमाको भाइ कुरा लिएर ओए मेरो मोडरेटरहरू को को हुन्छ, यसलाई यो खातालाई ब्लक हान त, कुल बोय लभ टु। तँ को होस् भाइ, लाइभमा आएर कुरा गर्छस् मस्त। आमाको कुरा लिएर भाइरल हुन नखोज के, बुझिस् रे। तँ पनि मेरो लाइभमा आएर बढी बढी ठुल्ठुलो कुरा नगर, बुझिस् कि नै? सिधा कुरा, तँ पनि मेरो लाइभमा आएर ठुल्ठुलो कुरा नगर खाते, बुझिस्? तेरो बाउको आमा
Cool down.
खाते साले पाखे जुम्ली, तेरो बाउलाई भाइरल हुन भनिस्। भाइरल त म जमानामा भएको थिएँ हेर, मेरो बुवाले गर्दा म भाइरल भयो, तेरो त्यो नानु ठकुरले गर्दा भाइरल भएन म। यो गुड म्यान रे, thank you दिदी। नरिसाउ बाबु रे, रिसाएको छैन कि दिदी, म बिहान बिहान फ्रस्ट्रेसन हुन्छ कि मान्छेको, के कुरा गर्न हुन्छ अनि जता पनि नानु ठकुरी नानु ठकुरी, यार त्यो मात्र हो र हामी भने यो दुनियाँमा पागलहरू। भाइरल हुन खोजेको अरे, भाइरल त म अस्ति नै भइसकेँ, मेरो भिडियो आफै भाइरल भइसक्यो, सबलाई थाहा छ। ठिक ठिक भाइ रे, हो नि दाइ। सबजना न्यु खोज्न आउने नानु सिंह ठकुरी नानु सिंह ठकुरी, त्यसकै लाइभमा गएर जोइन हो न जा, त्यसलाई मलाई जोइन गर भन्, म जोइन गर्छु ल। नानु सिंह ठकुरीसँग के कुरा गर्नुपर्ने हो? I'm not scared of fucking Nanu Singh Thakuri, सिधा कुरा भन्छु, I'm not scared of fucking Nanu Singh Thakuri. Exactly हो न, हो नि सोना दिदी यार। मलाई सोद्धा त तिम्रो फोटो पठाउँदै थियो एकजनाले, तिमीले नि आफ्नो साइडको कुरा राख्नुपर्छ। हो नि सोना दिदी, म कुरा राख्छु नि। म यत्रो वर्षदेखि चुप्प लाएर बसेको थिएँ कि, किनकि छोडिदिउँ न त, पास्ट हो, पास्ट is past. धेरै कुराहरूलाई नकोट्याम होइन, धेरै कुराहरूलाई नकोट्याम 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 भन्दा भन्दै यार रिस पो उठाउने यार। सही हो भाइ, सही हो रे। अलि हो नि, हो नि, अलि जाति अलि सही कुरा गर्नुभएको छ। नरिसा भाइ रिसाएको छैन दिदी। हेलो मेरो भाइ, हेलो दिदी, रिसाएको छैन, त्यही हो, किन डराउने हामी, सबै प्रुफ चाहिने होइन र बाबु, हो नि त्यही त। सानोमा के अब मेरो बहिनीलाई कुटेको मारेको हुन्छ नि, मेरो बहिनीको पिसाब चटाएको सबै त्यो भिडियो गर्दै बस्ने म नानु सिंह ठकुरीको, नानु सिंह ठकुरीले मेरो बहिनीलाई टर्चर गरेको एक एक कुरा दिन याद छ मलाई। अनि अहिले आएर चाहिँ महिलासँग दुनियाँ दुनियाँ यताउता भन्ने। सानोमा मलाई खाना खान पनि डर लाग्थ्यो क्या गाइज, आमा कसम भन्छु म, मलाई खाना खान पनि डर लाग्थ्यो कि त्यो आइमाईले गर्दा। यस्तो कुराहरू हजारौँ लाखौँ छन् कि। छोरा किन रिसाएको रे? सानोमा मलाई खाना खान पनि डर लाग्थ्यो कि गाइज, मा कसम भनेको यार, हजुरलाई के गफ हान्नु। मेरो बहिनीलाई यस्तरी पिटेको छ त्यो आइमाईले, मसँग एउटा भिडियो रेकर्ड छैन, किनकि म पनि सानो थिएँ, 13-14 वर्षको बच्चाले कहाँदेखि भिडियो रेकर्ड गर्नु हो। त्यही हो कुराकानी, सिधा कुरा हो। केस ठोके ठोक, जे ठोके ठोक, I don't care, I don't care. मेरो बुवालाई होइन केस हान्ने यताउता गर्ने हाल, I don't fucking care. यो भिडियो टन्नेलाई सेयर गर्नु गाइज, आज 10-12 हजारलाई एड गर्नु, म बोल्छु सत्य कुरा के हो, म बोल्छु आज। सबलाई एड गरेँ, सबलाई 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 सेयर गर्नु गाइज, नेपालभरि जताततै सेयर गर्नु यो भिडियो, आज म बोल्छु। मासला के छोरी मान्छे हो भन्दैमा उसको चाहिँ गल्ती हुँदैन, उसको गल्ती हुँदैन। मासला रेकर्ड गर गाइज, जो जसले रेकर्ड गर्न मन छ गर, म त डराउँदिनँ, सिधा कुरा, म त डराउँदिनँ गाइज। प्रब्लम आयो नि मलाई आउने हो, मेरो आमा बाउलाई आउने होइन, मलाई आउने हो, किनकि मलाई थाहा छ नि त के गरे हो त्यो पासमा कसलाई कसलाई कसले कसलाई के गरे हो भनेर। मलाई तनाव दियो टेन्सन दिएन कि जब मेरो बहिनीलाई नि त्यसले कोठामा थुनेर छातै छाताले हानेर मेरो बहिनीको खुट्टा डाम सबै निलो हुने गरी हानेको दिनहरू मलाई एक एक याद छ कि गाइस। त्यो 6-7 वर्षको बच्चालाई लुगा धुन लगाएको कुराहरू सबै याद छ मलाई। हो त्यही हो नानु सिंह ठकुरीको रियालिटी, त्यही हो, सिधा कुरा हो कि नानु सिंह ठकुरीको रियालिटी त्यही हो। जेसुकै घर जसले जहाँ भिडियो यो भिडियो भाइरल गर्दै जेसुकै गर्छ गर, I don't care.
त्यही हो कुराकानी। मेरो भाइ काम डाउन रे, काम डाउनै छु क्या दिदी। मलाई अति अति भयो कि यो पारै तातिसक्यो मेरो दिमाग खराब, दिमागकै दिमाग यो चन्नी खराब भइसक्यो दिमागको मेरो। यो बुवालाई टर्चर दिएर यार, घरि के के गर्ने, घरि के गर्ने, घरि के गर्ने यार। पापी होइन, दुष्ट पापी हो त्यो, सिधा कुरा हो। कहाँको के घरको के अरे भाडा, कुन जिल्ला हो, कुनमा पाल्नु भएको थियो अरे? तेरै घरको त्यो बुढानीलकण्ठको त्यो तेरो त्यो प्लटिङ घरको, हाम्रो सुर्खेतको घर बेचेको त्यही सम्पत्तिबाट खाएको तेरो सम्पत्ति नानु सिंह ठकुरीले। जसलाई जेसुकै भिडियो हाल्न छ हाल्दे, I don't care. मासला अति भयो क्या, अब त बोल्नै पर्ने भयो यार। आफ्नै छोरालाई केस हाल्न छोडिन, मलाई छोड्छ त्यसले। Your father is also equally wrong, हा हा रे। तेरो गु खा, तँ आफ्नै गु खाएर जा, हा हा रे। नचाहिने मान्छेहरू कुरा नबुझ खोज्ने कमेन्टहरू गर्छन्, तिनीहरूलाई रिप्लाई दिन जरुरत छैन। म दिन्न तिनीहरूलाई रिप्लाई, don't worry सोना दिदी। लेजेन्ड दाइलाई हाँसो लगाइरहेको छ यहाँ फेरि। अति यार, कति चुप लागेर बस्नु भने कति सहने, हँ कति सहने के? सहने एउटा लिमिट हुन्छ यार मान्छेको। सहने एउटा लिमिट हुन्छ, सबै कुरा हुन्छ यार। रिस उठाउने मासला। त्यत्रो हाम्रो स्कुलको धरी फी पनि तिर्दैन थियो के। के कुरा गर्ने गाइज हजुरहरूलाई, रियालिटी कुराहरू गर्दैछु म। हाम्रो एपेक्स लाइफ स्कुलको फी पनि तिर्दैन थियो, त्यत्रो करोडौँको सम्पत्ति बेचेर खायो हाम्रो। के कुरा गरौँ म योभन्दा अगाडि के कुरा गरौँ के यार? रोडमा ल्याउने त्यही हो, म नाम लिन धेरै, त्यही हो। लाइफ जिन्दगी बर्बाद भएको त्यही हो, त्यही हामीले गर्दा हो। हो मेरो बाउको पनि गल्ती छ कतिपय ठाउँमा, म यो पनि भन्छु। कति चुप लागेर बस्ने यार। अहिले किन सावित्री भएको होला? खै किन सावित्री भयो? सबले माया गरेर हो कि पैसा? महिला आवाज उठाउने रे, सत्यको आवाज उठाउने हो, महिला आवाज होइन, सत्यको आवाज उठाउने हो।
अनुहार आएको छ, बिस्तारै बोले।
गलतलाई गलत, सहीलाई सही नै भन्नुपर्छ, त्यही हो मेरो भनाइ, त्यही हो, अन्तिम भनाइ त्यही हो। मलाई धेरै कुरा गर्न, नाना थरी कुरा गर्न आउँदैन त्यो हामी जस्तो होइन, त्यही हो कुराकानी। क्युटी रे, thank you दिदी। आज अफ छ काम बाहिर, म आजकल फ्री नै छु, मैले भर्खर जब छोडेको, म त्यसैले फ्री नै छु। हो गलत होला, मेरो बाउको पनि आफ्नो ठाउँमा गलत होला के, म त्यो कुरालाई एक्सेप्ट गर्छु गाइस, नगर्ने होइन के। तर कुरा यहाँ के छ भन्दाखेरि, अनि त्यो टर्चरहरू कुरा गरेको कुरा चाहिँ के त अनि, जसले मेरो बहिनीलाई, मेरो बहिनीले बिहान पिसाबमा मुत्थ्यो, त्यो 4-5 वर्षको बच्चाले बेडमा मुत्थ्यो, त्यो पिसाब चटाएर अनि अम्ब्रेला, त्यो सानो सानो अम्ब्रेला हुन्छ नि छाता, छाताले मेटलले मेरो बहिनीको खुट्टै खुट्टामा हानेको निलो डाम चाहिँ के त अनि? ल भन्नु ल, के त त्यसको चाहिँ के गर्ने? त्यो कुराको चाहिँ न्याय कसले दिन्छ? न्याय कसले दिन्छ त्यो कुराको? त्यो कुराको न्याय कसले दिन्छ भन्नु? त्यो कुराको न्याय दिन्छ कसले दिन्छ भन्नु, कमेन्टमा भन्नु ल। कसले त्यस्तो गरे? नानु सिंह ठकुरीले त्यस्तो गरेको। कसले त्यस्तो गरेको? नानु सिंह फकिङ ठकुरीले त्यस्तो गरेको। त्यो कुराको न्याय मलाई कसले दिन्छ? मेरो बहिनीलाई र मलाई कसले दिन्छ त्यो कुराको न्याय के? त्यो कुराको न्याय कसले दिन्छ भन्नुहोस्, आज भन्नुहोस् कमेन्टमा ल। को कोले भन्न मान्छ सबले भन्नुहोस्, त्यो कुराको न्याय कसले दिन्छ मलाई? आम्मा कसम खाएर भन्छु, झुट बोलेको छैन मैले। त्यो कुराको न्याय मलाई कसले दिन्छ? मलाई कसले दिन्छ? मेरो बुवाको कुरा त छोडिदिनुहोस्, मलाई टर्चर गरेको त कुरा छोडिदिनुहोस्, मेरो बहिनीलाई न्याय कसले दिन्छ? मैले दिन्छ? मैले अहिले दिने न्याय? मैले कसरी दिने न्याय?
मेरो बहिनीको सम्पत्ति खाइदिएको न्याय कसले दिने? मेरो सम्पत्ति खाएको न्याय कसले दिने? तिमीहरू किन बसेको त? अरे बाबा, हामी कोसित बस्ने क्या? हामी 13-14 वर्षको बच्चा, हामी कोसँग बस्ने? कोसँग बस्ने भन्नु त? मैले त्यतिखेर कमाएर खाने? मलाई जुत्ताको तुना पनि बाँध्न आउँदैन थियो त्यतिखेर। मेरो बहिनी त झन् कति हो कति। सकेको कुरा छोडिदियो भए आफ्नो लाइफ इन्जोय गरेर, आफ्नो लाइफ म इन्जोय गरिरहेको थिएँ क्या दाजु, होइन? मलाई यहाँ मान्छेहरूले यहाँ तनाव दिए के, घरि के भनेर केस गर्ने, घरि के भनेर केस गर्ने, अलिकति लाज लाग्दैन भने। कति चुप लागेर बस्नु यार, एउटा लिमिट हुन्छ यार मान्छेको भने। यत्रो वर्ष चुप लागेर बस्यो म, 7-8 वर्षदेखि चुप लागेरै बस्यो। अनि कतिले भाइरल हुनको लागि भने हुन्छ, सुने, जो जसले भाइरल हुनको लागि भने हुन्छ नि, सुन मलाई सुन खातेहरू, त्यो खातेहरू सबले सुने। आयुष भाइको फोटो र मसँग मेरो फोटो जमानादेखिको सानोको फोटोहरू छ, बुझिस् कि नै? मेरो आयुष भाइको र आयुषा बहिनीको मेरो सबैको फोटो छ सानैदेखिको। भाइरल हुने भए म जमानामै भाइरल हुन्थेँ, जमानामै, आजको 5-6 वर्ष अगाडि नै भाइरल, जब आयुष भाइरल भएको थियो त्यतिखेर म भाइरल हुन्थेँ, बट I didn't care. हजुरको मम्मी कहाँ हुनुहुन्थ्यो त्यो बेला? मेरो मम्मीले दुःख छुट्टै ठाउँमा दुःख पाइराख्नु भएको थियो, त्यो मम्मीको त कुरै छोडिदिउँ, मेरो आफ्नो आमाको त कुरै छोडिदिउँ। दादा म आएँ रे, हेलो रोजा बुनु, रातो कट्टु चोर मामा रे। मेरो बहिनीलाई चाहिँ न्याय कसले दिन्छ कि गाइसलाई? यति यति कमेन्टमा लेख, अरू केही नलेख, मेरो बहिनीलाई न्याय कसले दिन्छ यति कमेन्टमा लेख ल। हजुरलाई त्यति नै चासो लाग्छ भने मेरो बहिनीलाई न्याय कसले दिन्छ त्यति कुरा लेख्नुहोस् ल, लेख्नुहोस्। लेख्नुहोस्। के भएको छ मेरो बहिनीलाई भन्दै हुनुहुन्छ। मैले अघि नै भनिसकेँ के भएको भनेर। अब यो भिडियो कता कता भाइरल होला त्यो त हेर्नु होला। म भनिरहेको छु दाइ, हजुरकै मुखको अगाडि भनिरहेको छु सबै कुराहरू।
भन्नुभयो यस्तो हो, रियालिटी साँचो कुरा कहिले पनि त्यो हुँदैन के होइन। हामीले कस्तो हुन्छ भने छोरी मान्छे भन्दैमा त्यो शब्द भन्ने कुरामा त्यसलाई दुरुपयोग गरेर मिसयुज गर्नु हुँदैन कि कोही मान्छेले पनि होइन।
आज कुरा कहिले पनि हो नि।
कति कुराहरू कस्तो हुन्छ भने होइन, तिम्रो ड्याड भनेको ल गल्ती होला होइन, कतिपय मान्छेले तिम्रो ड्याड पनि अघि कुराहरू कमेन्ट हेरिरहेको थिएँ, म हल्का बिजी थिएँ होइन, ड्याडको कुरा आयो होइन, ड्याडले त आफूले गरेको गल्तीहरू स्वीकारिराख्नु भएको छ नि त होइन र, हो कि स्वीकारिराख्नु भएको छ, यस्तो यस्तो भनिराख्नु भएको छ।
हजुर हजुर,
इभन त्यो युट्युबमा इन्टरभ्यू, त्यत्रो इन्टरभ्यू छ, उहाँले चाहिँ खुल्लम खुल्ला मजाले भनिराख्नु भएको छ, she is my wife, she is my सासु आमा होइन, यो दुनियाँ दिन भन्नुभएको छ। अनि ब्लेम चाहिँ किनभने कस्तो हुन्छ भने हिजोको दिनमा त्यत्रो वर्ष बस्दाखेरि चाहिँ होइन, भाइहरूको फ्यामिलीमा पनि परिवार हुँदैन त भन त, उसको मात्रै इज्जत हुन्छ र तिमीहरूको इज्जत हुँदैन?
त्यही त।
तिमीहरूको पनि इज्जत हुन्छ नि।
अनि ऊ मात्र मान्छे हो र भने कि ऊ मात्र मान्छे हो, हाम्रो चाहिँ लाइफै छैन, हामी चाहिँ के रोबोट हो, हामीलाई चाहिँ के मसिन मान्छेले बनायो त।
त्यही एक्ज्याक्टली मैले त्यही भन्न खोजेको, छोरा मान्छे होस् छोरी मान्छे होस् सबैको इज्जत हुन्छ होइन, तर त्यो इज्जतलाई चाहिँ त्यो फाइदा लिने काम चाहिँ होइन नानु सिंहले गरिराखेको छ कि, नामै तोकेर भन्दाखेरि नानु सिंहले हो होइन। एउटा छोरालाई केस हाल्ने भएन भनेर उसको विगतको कुराहरू बोल्यो भने त्यसलाई केस हाल्ने, यो त अलिकति सोसल मिडियामा कतिपय मान्छेले कन्टेन्ट बनाउने होइन, दुनियाँ दिवाना गर्ने, बाबु त्यस्तो कुराहरू नगर। यस्तो कस्तो हुन्छ भने केही कुराहरू सत्य कुराहरू बोल्नुपर्छ क्या, समाजले थाहा पाउनुपर्छ, मान्छेले थाहा पाउनुपर्छ, त्यो कुराहरू जान्नुपर्छ। किनभने उनीहरू यो भाइ काम गर्न गएको छ होइन, पढ्न गएको, स्टडी गर्न गएको छ, जब गर्न गएको छ, उसको पनि फ्यामिली छ, उसको पनि रिलेटिभ्सहरू छ, अनि उनीहरूको फ्यामिलीमा चाहिँ के असर पर्छ होला त? त्यत्रो फोटो भिडियोहरू मान्छेले दुनियाँले कुदाएको छ होइन, अनि उनीहरूलाई क्वेसन गर्छ मान्छेले, अनि उनीहरूको चाहिँ इज्जत हुँदैन, त्यसको मात्रै इज्जत हुन्छ? क्यारेक्टरलेस, त्यो नानु सिंह भनेको क्यारेक्टरलेस आइमे हो त्यो बिचरा। उनीहरू उसको बहिनीलाई होइन खुट्टामा दुनियाँ दिएर, इभन भाइले अस्ति नै मलाई सेयर गरेको त्यो कुराहरू
भनेको थियो दाइ, मेसेजमा भनेको थिएँ मैले हजुरलाई।
भाइले जमानामा मलाई सेयर गरेको त्यो कुराहरू, किनभने हामीले भन्ने कुराहरू पत्याउँदैन। आफ्नो मुखले त्यो फोटोहरू छ, फेक फोटोहरू भन्छ। कसरी फेक फोटोहरू हुन्छ? श्राद्ध गरेको फेक फोटो हुन्छ? रियल फोटो हो त्यो। भाइ एकदम बोल्यो तिमी, मलाई एकदम खुसी लाग्यो। किन भन्दाखेरि चाहिँ ड्याडी बोल्दाखेरि अलिकति त्यो कुराहरू भएको थियो होइन, तिमी बोल्यो एकदम म खुसी छु भाइ।
म त बोल्छु दाइ, म त अझै बोल्छु।
मैले सोचेको
मलाई भनिरहेको छ नि आयुष भाइलाई हेल्प गर, आयुष भाइलाई म हेल्प गरेर माग्दिनँ क्या दाइ, खुट्टा भाइ म तिमीलाई हेल्प गर्छु भनेर भन्दैन। ऊ मसँग हेल्प माग्छ, म माग्छु म उसलाई।
नै
अनि कति जिन्दगीमा दुःख दियो, बहिनीलाई टर्चर दियो, मलाई टर्चर दियो, हुँदा हुँदै मर्ने बेलासम्म टर्चर, यसको टर्चर सही राख्ने भने।
अनि आफू चाहिँ चोखेर हिँड्ने फेरि है, आफू चाहिँ राम्रो भएर हिँड्ने, आफू चाहिँ मोडलिङ गर्दै हिँड्ने, आफू चाहिँ ढोकिदिए, आफू चाहिँ महा होइन, आफू चाहिँ महा।
अनि आफू चाहिँ चोखी नमस्ते ढोकिदिए, खुट्टा खुट्टा पोलिदिए, तेरा बाउको टाउको ढोक।
अब बिचरा अस्ति मैले ड्याडलाई अब म किनभने एउटा केही कुरा गरेको थिएँ होइन, अब मलाई पनि त्यति साह्रो त्यो होला भन्ने भएन। ऊ त पुरा रुँदो रहेछ कि, जुन दिन गरेँ नि ऊ त दिनभरि गएर त्यहाँ गएर सुसाइड गर्छु म मरिदिन्छु भन्दै पुरा सुसाइड नोट लेखेर त्यो सशस्त्र प्रहरीमा गएर बुझाएको थियो। त्यस्तो क्यारेक्टरलेस, आफ्नो गल्ती लुकाउनलाई त्यति साह्रो चोकिन खोज्ने, छ्या यस्तो मान्छे पनि हुन्छन् भन्ने कुराहरू त मैले फर्स्ट टाइम लाइफमा देखेको यार। हुन्छ मान्छेहरू है, त्यस्तो पनि हुन्छ।
त्यही भने के पारा तात्ने भने मादर चोदहरू रिस मात्र उठ्ने यार। र बोल्न मन लाग्दैन दाइ, यति समय मन यतिसम्म पोलेर आउँछ नि भित्र होइन, खुट्टादेखि होइन चाकदेखि लिएर टाउकोसम्म सबै तात्तिन्छ के। अनि बल्ल अनि मलाई बोल्न मन लाग्छ कि सबै कुराहरू।
हो भाइ,
मान्छे हुन्छ बोलाउनु, मर्नुभन्दा बोलाउनु बेस भन्छ नि, हो त्यही हो। के हो दोस्त, यस्तो कुरा नगर, त्यस्तै कुरा गर्ने हो दोस्त, साँच्चै त्यहाँ त्यस्तै कुरा गर्ने हो।
हो नि भाइ।
रियालिटी कहिले पनि लुक्दैन, सिधा कुरा त्यही हो। सबको अगाडि भन्छु म होइन।
अनि कतिपय कुराहरू कति
सपोर्ट गर्नुपर्छ यार, सपोर्ट गरेछ भन्दैमा जे पायो त्यही बोल्ने भने जसलाई पनि केस हालिदिने भने अलिकति लाज भन्ने कुरा छैन।
त्यही त भनेको।
कर्म भन्ने कुरा हुन्छ यार, एउटा कर्मको फल भन्ने कुरा हुन्छ। कर्म पनि खान खोज्ने
तर त्यो लुकाएर गलत गल्ती लुकाएर कहिले पनि गल्ती लुक्दैन के। साँचो कुराहरू एक न एक दिन बाहिर आउँछ र आउनु पनि पर्ने थियो। अझ स्टिल पनि के भन्छ, उसले जे पनि भनिदिन सक्दछ कि, उसको त लाज सरम घिन भन्ने केही पनि रहेछ। गाउँभरिबाट ऋण दिने, गाउँभरिबाट पैसा उठाउने होइन। एउटा हिजोको दिनमा मैले एउटा केही स्क्रिनसट पनि देखेको थिएँ भने आयुष भाइले होइन, कसले आयुष भाइको नाम नले भन्दैछ झरीका झाँटो, मेरो कुरा सुन, एसबी मल्लले आयुष भाइलाई 2 लाख रुपियाँ हालेको मसँग स्क्रिनसट ब्याङ्क चेक सबै छ। त्यस्तो गरेको मान्छे एसबी मल्ल भनेको।
हो।
जस्तो यो भाइ र त्यो आयुष भाइलाई बराबर आफ्नो छोरो बनाएर राखेको मान्छे हो र उल्टै उसले आफ्नो छोरालाई होइन, एउटा युनिट ल ठिक छ, अब त्यो स्टेप मम स्टेप ड्याड भए पनि होइन, एउटा बराबर राखेर अहिले स्टिल पनि ऊ चाहिँ मेरो ऊ आफ्नो जन्म दिएको आमाले होइन, उसको जन्म दिएको आमाले चाहिँ उसलाई केस हाल्छ, तर स्टेप ड्याडले अथवा होइन ड्याडले आएर सोसियल मिडियामा आएर बोल्छ, म बोल्छु भन्छ, आफ्नो जागिरको बाजी राखेर बोल्छ, यो भाइ आएर बोलिराखेको छ होइन।
त्यही त दाजु,
बहिनीलाई टर्चर दिएको यस्तो हो, बहिनीलाई टर्चर दिएको, खुट्टामा रड हान्ने, यताउता हान्ने हो। एकछिन पखाउने, यहाँ 1000जना लाइभ सेयर गर्नु, 1000जना पुरा सबैजनाले भन्नुपर्छ, रेकर्ड गरेर फरियोभरि कुदाउनु होइन। यो कुराहरू जान्न जरुरी छ सबैजनाले। कुरा कहिले पनि लुक्दैन कि, साँचो कुरा साँचो नै हुन्छ।
साँचो कुरा कहिले पनि लुक्दैन दाइ, त्यही हो, मैले त्यही भन्छु।
यत्रो यत्रो यो बिचरा भाइलाई के चाहिँ लिनु थियो र, उसलाई किन किन सोसियल मिडियामा आएर बोल्नु थियो र? उसले काम गर्छ एउटा होइन, अस्ति युएस गएर आयो, अहिले क्यानाडा फेरि फर्किराखेको छ होइन, हरेक कुराहरू छ। उसलाई चाहिँ त्यो सोसियल मिडियामा आएर चाहिँ जामा लाउनेहरू के चाहिँ पाउनु छ र? उसले आफ्नो गरिराखेको छ, यत्रो टाइमसम्म आएको थिएन, उसलाई के चाहिँ लिनु छ र? अनि आएको छ दुनियाँ।
बिहान 6 बजीदेखि राति 10 बजीसम्म 16 घन्टा काम गर्ने मान्छे मै हो दाइ, हप्ताको 3 दिन।
त्यही त, यो त सोसियल मिडिया भनेको एउटा फन गर्न आउने, रमाइलो गर्न आउने हो होइन, त्यो गर्न आउने हो। मान्छेले चाहिँ ए यताउता भन्छ होइन, अनि के भन्छ, अनि अझ के पनि भन्न सक्छ भने अझ के, यो यस्तो रहेछ कि भाइ ग्रुपिजम छ त्यहाँ चाहिँ होइन, आफ्नै आइडी बनाउने, अनि यो आमा समूह भन्ने हुन्छ नि एउटा, पहिला पहिला गाउँघरमा आमा समूह भएर चाहिँ त्यो के पैसा सैसा उठाउने गर्थ्यो।
हजुर
अहिलेका अनलाइनका आमा समूहहरूले चाहिँ अब बुढा फेर्दै हिँड्ने होइन, दुनियाँ दिवाना गर्दै हिँड्ने, अनि त्यहाँबाट आफू गलत हुँदा हुँदै पनि आफ्नो घरमा छोराछोरीलाई चाहिँ बिस्तारामा चिसो बिस्तारामा सुताउने, आफू चाहिँ उता गएर तातो बिस्तारा बनाउने, त्यस्तो खालको आमालाई आमा भन्ने हो। ठिक छ ल, गर्नु तपाईँले 50वटै बनाउनु होइन, दुनियाँ दिवाना गरेर बोलाउनु, लेजेन्डले फोर्स गरेर बोलाएको हो भाइलाई टिकटकमा रे।
हजुर।
मैले किन फोर्स गरेर बोलाउँछु उसलाई भाइलाई?
दाइले मलाई कुरा चाहिँ गर्नुभएको थियो, मैले आफ्नै मनले आएको गाइस, लेजेन्ड दाइले फोर्स गरेको होइन, मैले आफै कुरा, म आफै आएको बोल्नलाई।
मैले फोर्स ऊ आफै ट्यालेन्टेड मान्छे, आफै पढे लेखेको, उसलाई मैले फर्स्ट फोर्स गरेर बोलाउने, उसलाई मैले गर भनेर गर्ने हो र? कस्तो कुरा गर्छ यार।
म आफै आएको गाइस बोल्न, दाइले मलाई फोर्स गरे होइन कि म आफै आएको। धेरै कुराहरू भयो कि यो अति भयो क्या मलाई, म 7-8 वर्षदेखि सहिरहेको थिएँ, अब चाहिँ बोल्नै पर्ने भएर म आएको गाइस। मलाई भाइरल हुन मन भएर आएको होइन कि साँच्चीकै मलाई तनावै भएर भित्री मनदेखि फ्रस्ट्रेट फिल भएर म बोल्न आएको हो, त्यही हो कुराकानी।
यस्तो के त्यस्तो भन्ने मान्छेलाई नि ओ हुनै आएको भनेर भनिदियो कि जवाफ दियो कि कसम भनेको है, मेरो अगाडि हुन्थ्यो भने त कसम म त लात्तै लात्तैले हान्थेँ त्यस्तो आमालाई त कसम। मान्छेले भन्ला नि आमा भनेको आमा भन्छ भन्ला नि, त्यस्तो हुन्थ्यो भने त कसम लात्तै लात्तैले मुखमा हान्नुपर्ने त्यस्तोलाई चाहिँ।
गाइजहरूले जसलाई यो कुरा मैले झुटो बोलेर आएको, म मेरो आमाको कसम खाएर भन्छु सबलाई होइन, मैले कुनै पनि कुराहरू झुटो बोलेको छैन, कुनै पनि कुरा झुटो बोलेको छैन गाइज। जे कुरा एकदम सत्य कुरा गरेको छु, झुटो कुरा केही पनि गरेको छैन।
भाइलाई भाइ किन बोले नराम्रो, सही राइट बोलेको छ किन भन्छु भने भाइलाई सोसियल मिडियामा राम्रोसँग ऊ घुलमिल भएको छैन, ऊ जे बोलेको छ मनदेखि बोलेको छ, साँचो बोलेको छ। आयुष भाइ चाहिँ जे बोलेको छ साँचो बोलेको छ, किनभने हिजोको दिनमा दाइ म परेको बेलामा बोल्छु भन्थ्यो, तर आज हिजोको दिनमा मलाई जुन भाइले वचन दिएको थियो नि आज पुरा गर्यो, म खुसी छु भाइदेखि।
Thank you दाइ,
भोलिको दिनमा तिमीले मलाई होइन जे पर्यो गर्न पर्छ नि म तिम्रो लागि गर्न रेडी हो भाइ, बुझ्यौ नि?
thank you दाइ,
तिमीले मलाई जे को लागि पनि तयार छु म तिम्रो लागि, ढुक्क भएर बस।
Thank you दाजु, thank you. अनि दाइ बोलीको पक्का हुनुपर्छ क्या मान्छे, कि बोल्दै नबोल्ने, बोलेपछि बोलीको पक्का हुनु पऱ्यो नि त। अनि बोल्नै पर्ने थियो, सो आएर बोल्नै पऱ्यो, सो बोलेँ मैले आज आएर। र जुन दिनसम्म बोल्नुपर्छ म त्यो दिनसम्म आएर बोल्छु। जसलाई जे गर्न छ गर, केस ठोक्न छ ठोक, राजा केपी बाबा भगेर गइसक्यो, तेरो केपी बाला बनाउँछ नि बोला।
होइन उसले त यस्तो पनि भनिदिन्छ नि।
I don't care, I don't care.
होइन उसले त भोलि त के अरे मेरो छोरा पनि एआईबाट जन्मेको, अनि यो आयुष पनि एआईबाट एडिटिङबाट आएको भन्न पनि बेर लाग्दैन।
प्रचण्ड जसलाई बोलाउँछ यो भिडियो, यसलाई पनि एआई हो भन्दैन लास्टमा। म त यार दाइ एटलिस्ट यार जेसुकै गरोस् कि गरी खाओस्, जेसुकै गरोस् यार, I don't care के। तर त्यो राइट कुरालाई राइट चाहिँ भन्नै पर्छ कि। मेरो चाहिँ सानैदेखिको सिद्धान्तै त्यही हो कि। मलाई एपेक्स लाइफ स्कुलको भाइ बहिनीहरूलाई पनि चिन्छ है राम्रोसँग, सब कुरामा चिन्छ है। म फुटबल कस्तो खेल्थेँ सबलाई थाहा छ होइन, सबैलाई थाहा छ म को हो होइन, म पढाइमा कस्तो थिएँ, मेरो रियालिटी के हो, मेरो टिचरदेखि लिएर मेरो भाइ बहिनी सबलाई थाहा छ कि how was I भनेर के बिफोर के। म सधैँ सत्यको गर्ने मान्छे हो कि दाइ। मलाई स्कुल क्याप्टेन पनि होइन केटाहरूले आफै मलाई कुनै स्कुल क्याप्टेन बन्ने रहर पनि थिएन क्या म स्कुल पढ्दा क्या दाइ। मलाई जबरजस्ती बनाइदिएको कि स्कुल क्याप्टेन बन्ने, त क्यापेबल छस्, टिचरले आफै चुज गरेर बनाएको कि, त्यस्तो खालको केटा हो क्या यार म। If any one don't know के अबाउट this के, त्यही आयुष भाइलाई गएर सोद्धा पनि हुन्छ। ऊ र म सँगै स्कुलदेखि, एउटै स्कुलदेखि पास आउट भएको आयुष भाइ र म।
तिम्रो घर मुगु हो होइन भाइ रे? होइन घर जहाँसुकै होस्।
मेरो घर, मेरो बुवा पुर्खा घर चाहिँ मुगु हो। मेरो घर, म चाहिँ अब मेरो पनि घर भयो भनौँ न, म चाहिँ जन्मेको चाहिँ नेपालगञ्जबाट हो गाइस, अनि हुर्केको चाहिँ सानैदेखि काठमाडौँमा हो।
पहिला तिमीहरूले अभिषेकको लुगा लगाउँथ्यो, अहिले अभिषेकले त्यो आयुष भाइको लुगा लगाएर हिँड्छ कटको चोरले।
थाहा थियो।
त्यो पनि नामर्दै रहेछ नि त अभिषेक भन्ने गर्ने हो।
ऊ पनि त्यस्तै उही ड्याङको मलाई, म उसलाई धेरै नराम्रो त भन्न चाहन्न, तर म उहाँलाई रेस्पेक्ट चाहिँ गर्छु, तर उहाँ पनि उही ड्याङको हो।
त्यो त त्यही सबै हो, सबै रहेछ सबै।
तर अनिल मामा चाहिँ राम्रो मान्छे हो, पहिलादेखि मैले चिनेको अनुसार चाहिँ अनिल मामा चाहिँ राम्रो मान्छे हो, उसको चाहिँ केही गल्ती छैन।
होइन होइन, तिमीलाई थाहा छैन कुराहरू। अनिल पनि अहिले चाहिँ
म निस्केपछि घटनाहरू डिफ्रेन्ट भएको थियो होला, तर म हुने बेलासम्म चाहिँ ऊबाट मलाई प्रब्लम केही पनि थिएन। उहाँबाट मलाई
जेठो मामा र अनिल मामा चाहिँ पोजिटिभ हो होइन।
हजुर
अनि बिचमा के भयो भन्दाखेरि चाहिँ अब यिनीहरूलाई कस्तो रहेछ भने यिनीहरूको दिमाग भनेको पैसा कमाउ भन्ने रहेछ कि। म चाहिँ हिजोको दिनमा मैले किन गाली गरेको थिएँ भने यिनीहरूले कस्तो छुटाउन खोजिराखेको रहेछ उनीहरूको सम्बन्धहरू होइन।
हजुर
अनि अब घर बनाइहालिस्, गाडी किनिहालिस् होइन, घर जग्गा जोडिहालिस् भनेर त्यो टाइपले चाहिँ गरिरहेको। कोही पनि यस्तो हुन्छ कि पब्लिकलाई युज गर्नु भनेको त्योभन्दा नराम्रो केही पनि हुँदैन कि, बुझ्यो नि? त्यो पब्लिकलाई युज गर्नु, पब्लिकलाई त्यो इनोसेन्ट पब्लिकलाई युज गरेर डोमिनेट, त्यो पहिले भन्नु पऱ्यो नि त। किन जानु पऱ्यो त्यो दुबईमा गएर, किन त्यो बालुवामा गएर स्विमिङ गर्नु पऱ्यो, जाँठा जाँठी गर्नु पऱ्यो नि त।
त्यही त।
सबैजनाले हाम्रो आयुष भाइलाई फलो गरेर सबैजनाले गर। कति छ फलोवर्स भाइको? 1400 भएछ भनेको छ।
1K viewer.
भाइको 1K भयो ल।
सोझो कुरा हो गाइस, सिधा कुरा हो होइन।
1000 जनाको अगाडि आज म बोल्दैछु। मैले जे जे अहिलेसम्म सबै कुराहरू भने सबै सत्य कुरा हो, झुटो मैले केही पनि बोलेको छैन। त्यही हो, मलाई झुटो कुरा कहिले बोल्न पनि आएन होइन, त्यही हो। होइन।
यिनीहरूले मैले फलो गर भन्दा गर्दो रहन्छ यिनीहरूले, फलो गर फलो गर, कति मान्छेले फलो गरिरहेको छ।
सबले दाइलाई पनि फलो गरिदिनु होला, दाइलाई फलोवर्स छैन त्यही पनि गरिदिनु होला।
मलाई गर्नु पर्दैन। कुराको लागि बोल्नुपर्छ होइन, सही कुराहरू गर्नुपर्छ, त्यही हो। जो जे कुरा आज भाइले बोल्यो म चाहिँ भाइलाई रेस्पेक्ट गरेँ है। यो कुरा बोल्न जरुरी थियो कि, किनभने ड्याडी अब अस्ति आएर मैले जबरजस्ती ड्याडीलाई चाहिँ मैले फर्काएरै बोलाएको होइन, अलिकति गरेरै बोलाएको हो होइन, किनभने मैले पनि मेरो मान्छेहरू छ होइन, बोलेको कुराहरू पुरा गर्नु बोलाएको।
Thank you so much. हजुर।
तर उसले चाहिँ गर दिनभरि गर रातभरि गर होइन, त्यहाँ गएर के अरे सशस्त्र प्रहरीमा गएर रोएर सुसाइड गर्छु रे। यस्तो मान्छेहरू कहिले पनि मर्दैन, बरु मरे त मर, मरेकै राम्रो हुन्छ। यस्तो मान्छेहरू बाँचेर काम छैन, यस्तो मान्छेहरू बाँचेर काम छैन कि मरेकै राम्रो हुन्छ, बाँचेर के गर्नु? साला आफूले जन्म दिएको 9-9 महिना कोटमा के अरे कोखमा 10 धारा दुध चुसाएर होइन जन्माएको छोरालाई त तिमीहरूले केस हाल्छ भनेपछि अरू कुरा किन गर्नु? अनि यो बिचरा यो भाइहरू कम बाहिर देशमा काम गर्नु गएको भाइहरूलाई के बितेको होला, उसको फ्यामिली होला होइन, उसको रिलेटिभ्स होला। सामाजिक सञ्जालमा आएर एउटा के अरे युट्युबमा गएर पोडकास्टमा गएर म यस्तो म सिङ्गल यो त्यो रे, साथै फोटोहरू चाहिँ के
त्यो फोटोहरू चाहिँ के सबै एउटा फोटो एडिट हुन्छ, सबै फोटो एडिट हुन्छ गाइस।
विवाद त विवाह
त्यही माथि भनिरहेको छु मैले सबैजना 1000 जनाको अगाडि मैले भनिरहेको छु म आफै विटनेस हो भनेर, म आफै एउटा विटनेस हो त्यहाँको भनेर। फरक यति हो कि म त्यतिखेर सानो थिएँ, अहिले ठुलो छु हल्का, त्यही हो। त्यतिखेर 15-16 वर्षको थिएँ, अहिले चाहिँ 22-23 वर्ष छु, त्यही हो। अब म योभन्दा हजुरहरूलाई के प्रुफ दिउँ कि मलाई त्यतिखेर फोन थिएन, केही थिएन रेकर्ड गर्नलाई, न तपाईँ आज एक एक पर्दाफास हुन्थ्यो नि।
रेकर्डको जरुरत छैन भाइ, मान्छेले भित्री मनदेखि बुझेको मान्छेले बुझ्छ कि हामीले रेकर्ड देखाउनै पर्छ, प्रुफ देखाउनै पर्छ भन्ने छैन।
त्यही त दाइ, भ्रष्टाचारीहरूले त यो कुरा बुझ्दैन नि त। जो जो भ्रष्टाचारी जुन जो भित्र लुकेका खाते वकिलहरू हुन्छ नि, तिनीहरूलाई त पैसा मात्र चाहिन्छ, यस्तो कुराको लागि पैसा मात्र चाहिन्छ।
यस्तो हो नि त भाइ, यस्तो नानु सिंहको सपोर्ट गर्ने मान्छे कस्तो भने बुढा कलेक्सन होइन, बुढा फेर्दै हिँड्ने, अनि घरमा छोरीलाई चाहिँ जाडोमा छोराछोरीलाई जाडोमा कठङ्ग्राएर राख्ने, अनि बाहिर गएर बिस्तारो तताउने मान्छेहरूले मात्र सपोर्ट गर्छ कि नानु सिंहलाई भनेको।
हजुर
त्यस्तो थर्ड क्लास लेभलले मात्र सपोर्ट गर्छ।
हजुर
राम्रो मान्छेले सही कुरालाई सपोर्ट गर्छ, बुद्धिजीवी मान्छेले सही कुरालाई सपोर्ट गर्छ।
हजुर दाइ,
राघव भाइलाई मलाई मोड देऊ त भाइ, म त्यो गर्दिनँ त्यो राघवकोलाई।
हजुरलाई मोडिदिने दाजु।
यहाँ कतिपय मान्छेहरू कति छ भाइ, सुन तिम्रो भाइ, तिम्रोमा लाखौँ लाख मान्छेहरू सपोर्ट आउँछ, बुझ्यौ नि। तिमी कहिले पनि नझुक्नु र नझुक्नु, एक दुईजना नमुनाहरू आयो भने तिमी कहिले पनि पछि नहट्नु, बुझ्यौ नि।
हुन्छ दाजु, झुक्दैन दाजु।
केही पऱ्यो भने मलाई भन्नु, के कसैले केही भन्यो भने मलाई पठाउनु, केही कुराहरू इनबक्समा कसैले केही गर्यो भने, कसैले केही पनि कानुनी रूपमा गयो भने पनि मलाई भन्नु, I can help you.
हुन्छ दाजु, दाजु मैले हजुरलाई मोडिदिएछु। होइन, सही कुरा गरे हो।
अनि यो तिमीले त्यो यहाँ तिम्रो त कति अस्ति अस्ति बोलेको कुराहरू मिलियनमा कुदिराखेको छ, त्यो यहाँ लाइभमा 1000 जना होला होइन, अलि स्टिल लाइभमा हेरेर जाने, तिमीले लाइभ बन्द गर्ने बेला पनि अब 25-30 हजार मान्छेले हेरेर गइराखेको हुन्छ होइन, त्यो सबैलाई थाहा हुन्छ, रियलिटी थाहा हुन्छ, बोल्नुपर्छ, यो चाहिँ राम्रो हो।
हजुर दाइ।
अब बिचरा अब हिजो अस्ति एसपी मल्ल आउँदा बित्तिकै उसले केस हाल्न गयो, भोलि चाहिँ भाइलाई चाहिँ केस हाल्न कहाँ जान्छ मलाई चाहिँ इन्फर्म गर्नु ल, नानु सिंहको ठाउँ सोकल्ड सपोर्टरहरूले चाहिँ मलाई मेसेज गर्नु कहाँ चाहिँ केस हाल्न जान्छ हेर्नु पऱ्यो हामी पनि। गाह्रो छ।
ल रुक्नु गाइस, म हजुरलाई देखाउँछु अब। ल हेर्नुहोस् गाइस, यो को हो? को हो त्यो ढाका टोपी लगाएको भन्नु त? आइस भाइको साइडमा को लाग्छ हजुरलाई? यही आइस हो।
को हो सर?
यो मलाई इनबक्समा पठाइदियो त भाइ भर्खरै।
अरू पनि छ धेरै धेरै छ यहाँ।
यो मलाई पठाइदेऊ, मेरो यो आइडीमा पठाइदेऊ त, नत्र म तिमीलाई वाट्सएपमा पठाइदिन्छु मैले।
म हजुरको लागि मेरो अर्को आइडी छ क्या, एउटा टिकटकको नर्मल आइडी छ, त्योबाट पठाइदिन्छु त्यहाँ हजुरलाई म। त्यहाँ हजुरलाई ल हेर्नुहोस्, स्कुलको फोटो पनि छ गाइस, हेर्नुहोस्।
त्यसबाट पठाइदेऊ मलाई।
मैले भन्थेँ नि म त्यतिखेर अलिक कालो थियो होला, समथिङ थियो होला, अहिले चाहिँ गोरो भयो होइन, कसरी त भयो थाहा होइन। तपाईँको यो आयुष भाइ हो, यो म हो, देख्न सक्नुहुन्छ। तपाईँलाई त्यतिलै लाग्छ म फेमस हुन सक्थेँ भने म जमानामा फेमस हुन्थेँ गाइस। अरू मान्छेहरू म धेरै छ हो यस्तो फोटोहरू।
होइन, योभन्दा पनि भाइ मलाई इनबक्समा पठायो, हामीले भिडियो बनाएर हाल्यो भने अझ मान्छेले रियालिटी थाहा हुन्छ।
हजुर दाइ।
त्यसपछि थाहा हुन्छ यहाँ त्यो हुँदैन, पछि भ्युज भिडियोमा हाल्यो भने 2-3 लाख 4-5 लाख मिलियनमा जान्छ नि त, त्यसपछि रियालिटी थाहा हुन्छ कि मान्छेलाई।
ल यो हेर्नुहोस् गाइस, सबसे साइडको हात फैलाएको मान्छे म हो, यो तिरमिरी गर्ने आयुष भाइ हो।
हेर आँखा च्यातेर हेर।
आँखा च्यातेर हेर है गाइस सबले।
यो चाहिँ के भन्छ अरे?
म 10 पढ्दाको, म त्यतिखेर 16 वर्षको थिएँ नि गाइस, 2075को कुरा हो। सबै चुतियाहरूलाई यही भन्न चाहन्छु म, जो जसले विश्वास गर्नुहुन्न। ल हेर्नुहोस्, अर्को पनि हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो एपिएस लाइफको फुटसलमा हो। त्यतिखेर म यो 15-16 बच्चाको आयुष हो, अर्को रियल आयुष हो। उतिखेर उसको बिचरा खुट्टा भाँचेको थियो। हेर्नुहोस्, जसलाई फेक लाग्छ सबै कुरा हेर्नुहोस्। र अरू पनि छ मसँग यस्तो, रोक्नुहोस्।
अरू पनि देखाइदियो।
जो जसलाई फेक लाग्छ भाइरल हुन आयो भन्छ नि, ध्यान दिएर आँखा फोडेर हेर्नुहोस् है हजुरहरू, आँखा च्यात्तिने गरेर हेर्नुहोस्, हजुरको त गिद्धको आँखा जस्तै। जो जसले हेट गरेर राख्नु भएको छ मलाई। हेर्नुहोस् मेरो बहिनी र उसको हजुरआमाको फोटो, यो त सोसियल मिडियामै कति फेमस थियो, सायद सबजनालाई नै थाहा छ।
यो आइसकेको छ। आयुषमा होइन यो?
हजुर आइसा मेरो बहिनी हो दाजु। म लेजेन्ड दाइलाई अर्को आइडीमा पठाउँछु ल दाइ, मेरो अर्को आइडीबाट हजुरलाई पठाउँछु ल।
मेरो यो आइडीमा पठाऊ ल, नत्र म वाट्सएप नम्बर पठाइदिन्छु
यही आइडीमा पठाउँछु त, मेरो अर्को आइडी छ क्या एउटा नर्मल आइडी।
पठाऊ पठाऊ।
म त्यो आइडीबाट हजुरलाई सेन्ड गर्छु ल।
ओके, यो सबै पठाइदियो त, किनभने यो हामीले लाइभमा राख्दा भन्दा पनि यहाँ मान्छेले हेर्दै जाँदै गर्छ नि त, हामीले भिडियो बनाएर हालिदियो भने अझ प्रुफ हुन्छ कि। अब हाम्रो त उतासँग सरकार छैन, अब हामीलाई मलाई गर होइन, हाम्रो भाइलाई गर, त्यसपछि थाहा हुन्छ भोलिको दिनमा। कुन आइडीबाट पठाएको छ भन त, कुन आइडी छ तिम्रो?
मैले एउटा अर्को छ क्या, रोक्नु, त्योबाट हजुरले मलाई पनि फलो ब्याक गर्छु त, मैले हजुरलाई सायद फोटोहरू पठाउनु मिल्छ नि त्यस्तो गरी।
मलाई फलो गर त पहिला, भर्खरै फलो गर त, कुन आइडीबाट किन नाम?
गरेको छ।
आयुष मल्ल हो, आयुष मल्ल हो?
हजुर आयुष नै छ।
ओके, मैले फलो ब्याक दिएँ ल।
गर्छु, ओके ल।
मैले हाई गरेको छु हेर त। यसमा पठाऊ। पठाउन मिल्यो? मेरो फेरि यो आइडी युएसबाट हो कि मिल्दैन होला, हेर त।
पठाउनु चाहिँ मिलेको छैन, फोटोहरू चाहिँ पठाउनु मिलेन।
रोक, म नम्बर पठाइदिन्छु मेरो।
हुन्छ, ए यसमा लेख्नु, पब्लिकमा नभन्नु, हेरेर पठाउनु न मलाई।
ए रोक, म नम्बर पठाइदिन्छु, वाट्सएपमा पठाऊ मलाई।
हुन्छ, म मेरो यहीँकै वाट्सएपबाट पठाउँछु। अब जो जसलाई लाग्छ नि मैले अझै झुट बोलिरहेको छु भनेर, यही हो प्रुफ। त्यतिखेर म सानो थिएँ, अहिले ठुलो छु, त्यति हो फरक गाइस, अरू केही फरक छैन। बिहे भएको फोटो छैन अरे, छैन मसँग बिहे भएको फोटो। तिनीहरू दुईजना लुगा लुकेर कोचेर बिहा गरेँ, मसँग प्रुफ हुन्छ बिहा गरेको फोटो। म त्यतिखेर 14-15 वर्षको बच्चाले पढिरहेको बेला फोटो खिच्न आउँछु म, कस्तो कुरा गरेको हो गाइस।
मैले मेरो नम्बर पठाइदिएको छु भाइ, हेर ल।
ठिक छ दाजु, म सेभ गरेर हजुरलाई पठाइहाल्छु, रोक्नु न। कपी।
अनि ऊ अब कहाँ कहाँ गएर बिहा गर्छ सानो बिचरा, ऊ स्कुल पढोस् कि बाबुआमाले कहाँ बिहा गर्छ भनेर फोटो खिच्दै हिँड्नुहोस् है भाइले चाहिँ यार, कस्तो कुरा गर्छ यार मान्छे। एन्सर चाहिँ राइट दिएको भाइले पनि होइन, बिचरा ऊ स्कुल पढोस् कि आफ्नो त्यो दुनियाँ जीवन गरोस् कि होइन।
त्यही भनेर चाहिँ।
उसले चाहिँ कहाँ बाबुआमाले कहाँ बिहा गर्दैछ, कहाँ के गर्दैछ भनेर फोटो खिचिहिँड्नुहोस् यार, यस्तो कुरा गरेको यार।